कुरा काट्नेलाई कुरा काटेको भन्छ, म त मुखमै भन्छु, मुखमै लाइभमा।
कसरी होइन, अगाडि गर्छ, अगाडि गर्ने मान्छे हो। सोधा एकचोटि, मैले पनि सोधा, अगाडि गर्ने मान्छे हो, बोल्ने मान्छे हो के, लुकेर हेर्ने मान्छे।
अनि उसले फ्युचर हेर्छ भनेको नि त एन्जलले। ल एन्जलले फ्युचर हेर्छ अनि मेरो फ्युचर हेरेर देखाइदियोस्, म एन्जललाई ढोग्नै आउँछु। मेरो फ्युचर हेरेर देखाइदियोस् त। फ्युचर हेर्दै थाहा मेलो
अस्ति नै आएर मेरो खुट्टा चाटेर नि पुगेन रहेछ क्या हो दाइ।
हजुर।
साथी यसको खुट्टा मैले यो मनोरोगी हो कि क्या, आफै मन गढन्ते बनाउँछ त। ओ my God,
अस्ति नै हजुर मन्त्र दिनुहोस् मलाई भन्दै आइथी त नि अनि दाइ मसँग।
यो मनोरोगी हो साँच्ची कि बहिनी? त्यस्तो तिमीले
त
ए खुट्टा चाटेको
सपनामा
जस्तो पहिले छोडेर डिप्रेसन चाहिँ होइन ल।
कोहीले छोडेर बहिनी भन्दैछु, मुख सम्हालेर बोले, मुख सम्हालेर बोल।
त्यस्तो हो कि बाटो बाटोमा
मैले बोल्नुपर्दा बेसी बोल्छु। मेरो बिहे भएको प्रमाण लिएर आएछ न पहिला।
बाटो बोली होइन, बाटोमा खुट्टा
क्यारेक्टरमा तैँले क्यारेक्टर असासिनेसन गर्छस्, चरित्रमा हत्या गर्छ, एउटा स्त्री भएर अरूको चरित्र हत्या गर्छ तँ
चोरको तँलाई कस्तो हुँदो रहेछ, तँलाई कस्तो हुँदो रहेछ आइस तँलाई भन्दा कस्तो
हो, बल्ल
मैले म चरित्रमा आएको छु तेरो अहिलेसम्म।
हुँदो रहेछ? तेरो चरित्र हत्या गर्दा कस्तो हुँदो रहेछ?
बल्ल मेन कुरा बल्ल आयो नि, मेन
हरि तेरो कोही हो भनौँ त, मैले
तैँले लिएर आइज न, मेरो प्रुफ लिएर आइज।
कुरा बल्ल आयो,
तेरो कोही हो हरि भनौँ त यहाँ मैले अहिले। अब
बल्ल बल्ल आयो नि
भन्न
तेरो चरित्रमा आउँ त
कुरो।
भन्, बोल
म, तेरो
अरूलाई मुख
बोल। तैँले
चरित्रमा आएको तेरो
छाला जे पाइ
मेरो चरित्रमा
अहिलेसम्म,
बोल्ने, तर उनलाई एक शब्द
नआएर के गरेको ढुङ्गी ह्याङ प्रुफ लिएर आइज न।
तेरो चरित्रमा आएको छु म।
बोल्दाखेरि त बल्ल आयो नि पाखा परेर देखियो।
मेरो बिहे भएको प्रमाण लिएर आइज त।
तेरो प्रुफ लिएर आइज। चोरको मनमा जस्तो तेरो मनमा बित्यो नि होइन, तेरो मन छोयो नि, यहाँ छोयो नि होइन।
एक बाउको छोरी होस् भने सुन्न, एउटा बाउको छोरी, एउटा बाउको छोरी होस् भने प्रमाण लिएर आइज, न त तेरो 10वटा बाउ। सिधै कुरा ल, देखा न त, प्रमाण लिएर आइज न, प्रमाण लिएर आइज।
तँ जस्तो यहाँ तेरो बाउ, तेरो बाउले छोडेर गएको, तेरो आमा र तँ जस्तो बिचल्ली भएको होइन ल, बुझिस्?
यसलाई प्रमाण लिएर आउन भन्छ। मेरो बिहे कहिले भएछ प्रमाण लिएर आइज न, प्रमाण लिएर आइज न पहिला त।
बुझिस्? ओए ओए, तैँले पहिला ढुङ्गी भनेको होइन, ढुङ्गी भनेको प्रुफ लिएर आइज न।
मेरो बिहे भएको प्रमाण लिएर आइज नि त, हेरौँ मेरो बुढा को रहेछ।
ढुङ्गी भनेको प्रुफ ले, प्रुफ ले पहिला।
मैले पनि नदेखेको मेरो बुढाको तैँले कता गएछ, मेरो प्रमाण लिएर आइज नि, जा जा।
मेरो तैँले भनेको होस् पहिला, पहिला मेरो प्रुफ ले। तैँले भनेको होस् बहिनी, चुप्लाएर भाग। तैँले भनेको होस्, तैँले लिन पहिला, तैँले लिएर आइज।
तैँले भन् न त, मेरो बिहे भएको प्रमाण लिएर आइज नि त, हेरौँ ल को रहेछ।
ओए, तैँले पहिला ढुङ्गी भनेकी होइन, तैँले ढुङ्गी भनेको प्रमाण ले न।
अनि मैले तिमीलाई ढोङ्गी भने भन्दैमा तिमीले मेरो बिहे भएको भनिदिने त, यति ठुलो झुट बोलिदिने त।
भन्छु के गर्छस् त? चोरलाई चोर भन्न के भयो? चुप्लाएर भाग।
कुन काली चढ्ने रे बहिनी तिमीलाई, कुन काली चढ्ने रे?
बिचरा तेरो कोही उता गएर यो फुस्केको, चुप्लाएर बस। अबको एक महिनापछि तँ नि फुस्केर हिँड्छस् बाटो बाटोतिर।
ए हो, एक महिना आज के गते हो?
हो,
छिर्मा पनि तोत्ला भइसक्यो यो केटीकोसँग चाहिँ। के अरे आज कति, आज कति हरिदाई,
उसलाई चाहिँ
ऊ दाइ त्यसो भयो नि, दाइ त्यसो भयो।
कति गते आज दाई?
ऊ यसलाई बिहा गरेको भन्दा कसरी रिस उठ्यो नि, चरित्र हत्या गरिदियो। अनि हाम्रो चाहिँ चरित्र होइन
एउटा शब्द बोल्दाखेरि त्यति रिस उठ्यो एउटा शब्द बोल्दा।
अनि के ढोङ्गी भन्दा चरित्र हत्या हो? म ढोङ्गी भन्दा
अरूलाई त
एउटा शब्द बोल्दा तँलाई यस्तो हुँदो
चरित्र हत्या हो?
मानि जे मन लाग्यो त्यही बोल्ने कि फेरि अरूलाई त
रहेछ, एउटा शब्द बोल्दा तँलाई यस्तो हुँदो रहेछ, देखिस् होइन कस्तो रिस उठ्दो रहेछ, कस्तो हुँदो रहेछ।
अनि झुट नबोल्न, शब्द होइन नि त यो, शब्द होइन नि त यो, चाहिँ क्यारेक्टरमा लाग्ने हो नि त।
तँ पहिलेको केही सुनिँदा चुप लाएर बस।
तँ एउटा छोरी मान्छे हुँदा माता आउँछ, तँ जस्तै अलक्षिणाईलाई माता आउँछ, तँ जस्तै अलक्षिणाईलाई माता आउँछ, अरूको चरित्र हत्या गर्छस् तैँले।
जेबी दाइ हेर्नु ल कस्तो हुँदो रहेछ उसलाई भन्दा, उसको सत्य कुरा निक्लिँदा कस्तो हुँदो रहेछ।
एउटा छोरी मान्छे भएर तेरो अहिलेसम्म मैले चरित्रमा बोलेको थिएँ?
बिचरा देख्नु भयो नि दाइ, सत्य कुरा निक्लिँदा कस्तो गरे, सत्य कुरा निक्लिँदा कस्तो गर्यो।
कस्तो यस्तो यस्तो अलक्षिणाईलाई माता भन्दो रहेछ हौ मान्छेहरूले। सब मेरो विवाहको प्रमाण लिएर आइज कि तँलाई म हेर कोर्ट घसिट्छु, दुइटामा एउटा गर।
कतिको मनोतिर पर्दो रहेछ भन्ने कुरो त थाहा भयो नि त।
सत्य कुरा गर्दा छुँदो रहेछ नि, मन छुँदो रहेछ नि, चस्किँदो रहेछ नि, त्यस्तै हुन्छ क्या हामीलाई।
सुन न, सुन सुन, मेरो विवाह भएको प्रमाण लिएर आइज, मेरो बिहे भएको प्रमाण लिएर आइज अनि बोल।
ओए चुप लाग, चुप लाग बस।
ओ
मेरो बिहे भएको प्रमाण लिएर आइज अनि बोल।
तैँले पहिला ढुङ्गी भने के ढुङ्गी?
त जे पाइ भन्छस्।
तँलाई तेरो सानो सन्तानलाई कति लुटेको लिएर आइज।
तेरो हो तिमीहरूकोतिर हुन्छ होला, त होला 14 वर्षमा पहिला भाग्ने, हामी त्यस्तो छैनौँ। मेरो बिहे सिए भएको छ, पहिला तिमीहरूलाई मजाले पेलौँ, तिमीहरू ढोङ्गी जस्तोलाई मजाले पेलौँ, अनि बिहे त झ्याइ झ्याइती गर्छु म, बुझिस् नि?
त 10 वर्षमा पहिलो भागेर यो फुस्केर बसेको जस्तो होइन ल, बुझिस्? त जस्तै ढुङ्गी होइन, चुप लाएर बस।
अर्कालाई ढोङ्गी र सोङ्गी भनेको छ, आलु जस्तै भनेको छ।
तँलाई भन्दा कस्तो कस्तो यहाँ छुँदो रहेछ नि तेरो, बुझिस् नि?
एउटा शब्द उनलाई अलिकति मनमा छुने भन्दा बित्तिकै त्यति माथि रिस उठ्दो रहेछ।
तँलाई कस्तो हुँदो रहेछ नि?
के मनमा छुने?
तँलाई कि तैँले बिहा गरेकी होस्, तँलाई
यो हरि भन्ने कस्तो थाङ्ने आइमाई रहेछ यो हरि भन्ने, यो हरि भन्ने हारी गोठीले
ओए ओए
तैँले बिहा
भनेको
ओए अर्कालाई
गरेकी,
मेरो
तान्ने मान्छे
चुप मेरो कुरा सुन।
बिहे भएको छ कहिले देखेको छस्?
तेरो
ओए हरि होस् कि
तैँले बिहा
तिमीले
कंस होस्, है तैँले
गरेकी रहेछस् होइन, तैँलाई
छुटुन्सम्म मात्रै बोल्ने गर है, फुटुन्सम्म
मलाई मेरो बिहे भएको देखेको छस्?
जाबो तँ बिहा गरेकी होस्
मात्रै।
ओए हरि, ओए हरिसङ
भन्दा तँलाई यस्तो हुँदो रहेछ त।
मन लाग्यो भने जे पाइ त्यही नबोल।
हरासङ, मेरो बिहे भएको देखेको छस् अहिलेसम्म?
अनि हामीलाई चाहिँ कस्तो हुँदो रहेछ?
तिमीहरू झुटो आरोप लाउने, मेरो चरित्र हत्या गर्न खोज्ने, मेरो बिहे भएको छ भनेर तिमीलाई लाज लाग्दैन?
यतिकै ढुङ्गी सोङ्गी चरित्र हत्या गर्दा कस्तो हुँदो रहेछ?
झन् यस्तो माता अरे, माताको जमल्टा भुत्लाइदिन्छु माता रे
तँलाई एक शब्द भन्दा मन छोयो नि तेरो। बोल्दी रहेछ,
मेरो जमल्टा एउटा जमल्टा दिमागको के?
रहेछ, बुझिस् नि? तेरो बेहोराले तेरो कोहीले छोडेर लात हान्नु गएको रहेछ, बुझिस्?
मेरो विवाह भएको प्रमाण लिएर आइज नि त फुच्ची, म के भन्दैछु, मेरो बिहे भएको प्रमाण लिएर आइज नि त।
अस्ति त मलाई मन्त्र दिनुहोस् हजुर, हजुरको घरमा आउँछु म खुट्टा चाट्न भन्थिस् त।
तँलाई दिनुहोस् त मलाई मन्त्र, हजुर दिनुहोस् त।
हराइस क्या बाटोतिरै, हराइस क्या बाटोतिरै।
होइन, तपाईँले झुट बोल्नुभयो हेर्नुहोस्, तपाईँले झुट बोल्नुभयो हेर्नुहोस् मेरी प्यारी बहिनी। अब चाहिँ मलाई मन्त्र चाहियो, अब चाहिँ मलाई मन्त्र दिनुहोस् प्लिज, मलाई मन्त्र दिनुहोस् न प्लिज।
अनि हो यसरी खुट्टा धोकर आइज, मेरो खुट्टा धोकर तँलाई दिइहाल्छ त।
खुट्टा ढोगे, खुट्टा ढोगे, खुट्टा ढोगे, मलाई मन्त्र दिनुहोस्, मलाई मन्त्र दिनु प्लिज, प्लिज मलाई मन्त्र दिनु न।
तँलाई यहीँ आएर चाट्न, मेरो खुट्टा चाट धोकर के दिन पर्ने हो दिन्छु तँलाई।
कुन मन्त्र दिनुहुन्छ?
उसको त्यो भन्दा त नि अनि छागामा त कसै जस्तो मनमा चिसो पस्दो रहेछ नि बिचरा।
मन्त्र दिनु, मन्त्र दिनु। सुन्न सुन्न, मेरो बिहे चाहिँ कहिले भयो त्यो भन्दैन, मेरो बिहे भयो चाहिँ कहिले त्यो भन्दैन।
मलाई पागल बनाउँछु भनेर आएको मान्छेहरू बिचरा
मेरो बिहे भएको किन मलाई नै थाहा छैन? मेरो बिहे भएको मलाई नै किन थाहा छैन त?
बिचरा।
किन थाहा छैन?
यो फुस्केपछि कहाँबाट थाहा हुन्छ त? कहाँबाट थाहा हुने?
मेरो मलाई प्लिज ठिक गरिदेऊ माता, मलाई प्लिज ठिक गरिदेऊ।
बिचरा
यिनीहरू घुमाई फिराई यिनीहरू मसँग बेइज्जत हुनै आइरहेको हुन्छ है, घुमाई फिराई बेइज्जत हुन आउँछ। त्यत्रो कमेन्टभरि
बिचरा बिचरा
राम्रोसँग बोल्यो भने तिमीले बेइज्जत गरेर जो
लाइभभरि गाली आएर पुगेन, अझै चाहियो। एकछिन एकछिन एकछिन, तिम्रो
बिचरा, त्यही भएर अर्कालाई गिराउँछु
मुखमा बोल्ने
हलीलाई
भन्नुभन्दा अगाडि
कोसँग कसरी
बोल्न देऊ,
10 पल्ट आफै
बोल्ने भन्ने शब्द तिमीलाई थाहै छैन।
तिम्रो हलीलाई बोल्न देऊ,
गिराउनु पर्छ के।
हरिबहादुर,
एकछिन न तिम्रो हलीलाई बोल्न देऊ न।
अरूलाई
हजुर हजुर
हरिबहादुर,
गिराउँछु भन्नु अगाडि 10 पल्ट सोचेर
अनि त्यो कानमा फुल भएको
हजुर हजुर।
आउनुपर्छ के।
फिल्टर हटाउ न, कानमा फुल भएको फिल्टर भएर
एकछिन झर्नु त यहाँ हाम्रो यो
मान्छे मात्र ठुलो भएर हुँदैन तेरो,
रियल मुख देखाउ न।
लसुन त हाम्रो लसुन
कानमा फुल भएको फिल्टर हटाएर रियल मुख
त मान्छे मात्र ठुलो भएर हुँदैन ल
एकजना
देखाउ न
चुप लागेर बस्ने। हाम्रो
साथीलाई म काम
प्लिज।
दाइले के भन्दै हुनुहुन्छ?
कानमा फुल हटाएर रियल
हेलो दाइहरू के
झर्नु त एकछिन।
मुख देखाउ न,
भन्दै हुनुहुन्छ?
अञ्जली बहिनी,
कानको फुलको फिल्टर हटाएर रियल मुख देखाउ न
हजुर दाइ,
अञ्जली बहिनी, एकछिन हाम्रो हरिबहादुर तल झार।
प्लिज।
यो लसुन आइडी छ नि यता आएको माथि
मुख देखाउ त प्लिज, मुख
कुन
लसुन आइडी
देखाउ त, फिल्टर
आइडी हो दाइ?
के अरे यो लसुन भन्ने छ नि एउटा लसुनको डिबी
बिनाको मुख देखाउ प्लिज।
ऊ गर्नु त म्यासेज गर्नु त दाइ।
भएको, उसँग थाहा थियो कि उसँग बुढा छ अरे।
ए
मसँग बुढा छ हो,
को छ त लसुन को छ
मैले मेरो उयो मैले
यो सबैजनाले
रोशन त रोज
यसको हेरेर नै मलाई थाहा भएको हो कि यसको यो त्यत्तिकै थाहा हुन्छ मलाई,
यो स्क्रिन रेकर्ड हाल्नु, सबैजनाले यो स्क्रिन रेकर्ड राख्नु।
बेटिकाको बुढा छ अरे के,
यदि म यिनीहरूलाई चाहिँ
त्यत्तिकै बोल्छु मैले।
बुढा बेटिकाको बुढा लिएर आउँदैछ अरे के उसले।
केस हाल्नेवाला छु।
ल माथि आऊ ल।
खै उस गर्नु त दाइ, फोटो सोटो उयो फुलसुल फाल्नु म्यासेज स्यासेज खै कता हो गयो त देखेन हो।
ल हेरौँ त मेरो बुढा को रहेछ, ल हेरौँ त, ल मेरो बुढा हेरौँ त को रहेछ, कोसँग चाहिँ मैले बिहे गरेको रहेछु हेरौँ।
बेटिकाको के अरे बुढाले बुढाको फोटो मसँग छ भने
होइन कम्तीमा बोयफ्रेन्ड भनेको होइन, बुढा हुन्छ,
खै रिक्वेस्ट गर्नु त कहाँ जानुभयो
कमेन्टमा।
बुढा अरे।
गर्नु त ल ल दाइ
म
बाफ्रे,
ल ल आउनु।
बेटिका मेरो गाउँको हो, मसँग छ फोटो भन्दैछ।
म त्यस्तो गाउँ गरेँ, कति झुटो, कति झुटो।
यहाँ आयो लसुनले
एकछिन एकछिन,
ल
भन्दैछ मेरो गाउँको
अँ लसुनजी
आइसक्यो,
फोटो,
मेरो गाउँ कुन रे, मेरो र
आइसक्यो, आइसक्यो, आइसक्यो।
गाउँको बहिनी हो, उसको बुढाको फोटो पनि छ भने ल आइसक्यो ल देखाइदियो ल पब्लिक गरिदेऊ,
तपाईँको गाउँ कुन रे? ल कुन गाउँ रे लसुनजी, तपाईँको गाउँ कुन रे?
पब्लिक गरिदेऊ।
तपाईँको कुन गाउँ रे? पब्लिक गर्नु त मेरो बुढाको फोटो म पनि हेरौँ आज, हेरौँ त मेरो बुढाको फोटो हेरौँ।
खै फोटो कहाँ जानुभयो दाइ त?
खै आउँदैछ के अरे फोटोले छ अरे, मेरो आफ्नै गाउँको बहिनी हो बेटिका, उसको बुढाको
हो नि हो
अँ मेरो त्यही त
फोटो पनि छ भन्दै
नि, मैले कहाँबाट झुट बोल्नु हो बिचरा, म यस्तो कलिलो सानो मान्छे कहाँबाट झुट बोल्नु भगवान्, म कहाँबाट झुट बोल्नु
कुन गाउँको रहेछ त भन्नु त। कलिलो हो भने पिटिक्कै भाँचिदिन्छु तिमीलाई त म। खै
बिचरा।
देखाइदियो, देखाइदियो भाइ देखाइदियो।
लसुन दाई फोटो हेरौँ त, मेरो बुढाको फोटो हेरौँ त लसुन दाई,
अरूलाई गिराउनु भन्दा अगाडि 10 चोटि सोचेर बोल्न पर्छ कि, त्यही भएर 10 चोटि।
मेरो बुढाको फोटोमा हेरौँ न लसुन दाई प्लिज देखाउनु न, म नि हेरौँ आज को रहेछ मेरो बुढा, चिनौँ त म नि।
आफै भत्काउँदा के भत्काउँदा रहेछ दाइहरूले?
त्यही त फोटो हेरौँ न, मेरो बुढाको फोटो देखाउनु त।
खै त्यो
ए तपाईँको बुढाको फोटो आइसक्यो।
देखाइदियो नि देखाइदियो।
अँ ल देखाउनु देखाउनु हेरौँ म पनि।
साइबर केस हाल्छु, रुवाबासी गर्न चाहिँ जानु भएन नि फेरि, रुवाबासी गर्न जानु भएन नि फेरि।
रुवाबासी त गर्दिनँ दाई, रुवाबासी त म गर्दै गर्दिनँ नि, हेरौँ न को रहेछ भनेर।
टिकटकको केस टिकटकमै सल्टिन्छ, टिकटकको केस टिकटकमै सल्टिने हो।
म त के भन्नु
होइन, तपाईँहरूले चरित्र हत्या गरेपछि त कसरी यत्तिकै सल्टिन्छ?
आखिरमा तिमी पनि के अरे अचार बेच्नै आएको रहेछौ
मेरो विवाह नभइकन बुढा छ भन्नुहुन्छ जुन तपाईँहरूले झुट बोल्नुहुन्छ, त्यो केस त
होइन?
भाइ,
अर्काको इज्जत
कसरी सल्टिन्छ?
लसुन भाइ
उछालेर, अर्काको इज्जत उछालेर
तपाईँहरू
देखाइदियो नि भाइ,
अचार बेच्न आएर
त जान्छ
देखाइदियो न।
रहेछौ नि त तिमी।
जान्छ जेल चाहिँ तपाईँहरू मजा जान्छ।
अर्काको इज्जत उछालेर अचार बेच्न आएको मान्छे ठुलो कुरा नगर तिमी।
जेबी कतारबाट फर्किनुपर्छ, लसुन साउदीबाट फर्किनुपर्छ। जेबी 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 भन्ने दाइलाई कतारमा पत्र जान्छ, लसुन भन्ने दाइलाई साउदीमा पत्र जान्छ।
अर्काको इज्जत उछालेर अचार बेच्न आएको मान्छे ठुलो कुरा नगर।
तपाईँहरू एकजना साउदी एकजना कतार होइन त बस्ने?
ल ल हेराउनु नि त, ल हेराउनु नि त, कहाँ जान्छ हेराउनु नि त,
हस् हस्, ल मेरो बुढाको फोटो चाहिँ
पठाउ न त,
कता जान्छ कि कहाँ जान्छ
देखाउनु ल,
पठाऊ।
हेराउनु नि त। ल देखाउ देखाउ देखाइदियो भाइ, देखाइदियो।
मेरो फोटो, ल बुढाको फोटो देखाउनु हेरौँ। मेरो गाउँ कुन रे लसुन दाई? म कुन गाउँको रे फेरि भन्नु त? म गाउँबाट हो भनेर फर्स्ट टाइम सुन्दैछु। म सहरमै जन्मेको, सहरमै हुर्केको मान्छे हो। अब गाउँ मेरो भन्नाले चाहिँ अब फर्स्ट टाइम सुन्दैछु म। ल हेरौँ मेरो कुन गाउँ रहेछ।
ल भरे देखाइदियो भाइ, देखाइदियो।
यो पनि भन्नु।
हो मेन्टलीको त उयो नि हुन्न
हतार भइसक्यो अरे मान्छेलाई, हतार भयो अरे कि केटाहरूलाई।
ओ मेन्तली हो। ल फोटो देखाउनु फोटो।
बिचरा, दिमागले काम गर्न होस् उडिसक्यो त आडी होस् त
यस्तो हो, अब ओभर स्मार्ट हुन्छ भने होस्, के गर्ने त, यहाँ रेकर्ड गर्दैछु। मेरो बिहे भएको छैन, सबैलाई थाहा नै छ। अब यिनीहरूले जुन देखाउँछ नि, यो फोटो देखाउने बित्तिकै यिनीहरू चौकीमा जान्छ। एउटा साउदीबाट फर्किन्छ, अर्को कतारबाट फर्किन्छ। त्यो चाहिँ बोलेर लेखेर राख मेरो बोली।
बिचरा।
तिमीहरूमा केस, तिमीहरूलाई मैले केस ठोकिनँ भने म यो आइडी डिलिट गरेर जान्छु, त्यसै याद राख मजाले।
ल ल लेखेर राख, ल ल लेखेर राख, ल लेखेर राख, ल तँलाई मैले होइन, तँलाई मैले भर्खर गायब गरिदिन्छु बुझ्यौ नि।
ओइ लेखेर राख, ओइ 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 के बोलिस् ओइ स्टेटमेन्ट, ओइ ओइ स्टेटमेन्ट रेकर्ड गर, रेकर्ड गर। कति दिनभित्रमा भन्, कति दिनभित्रमा,
रेकर्ड गर, रेकर्ड गर, रेकर्ड गर।
ल
यदि रेकर्ड
कति दिनभित्रमा,
तँलाई मैले भनेको ल
गर, रेकर्ड गर। मेरो बिहे भएको रहेछ
कति दिनभित्रमा हामीले फर्काउन सकिनस्
रेकर्ड
होइन,
भने, कति
गर रे,
मेरो बिहे भएको रहे, एकछिन एकछिन, मेरो बिहे भएको रहेछ, मेरो बुढा रहेछ
दिनभित्रमा यहाँ सुन,
तेरो गाँमा दम छ
र यहाँ
बिहे होस् नहोस् तर
भने,
फोटो देखायो भने
हामीलाई
तेरो गाँमा दम छ भने केटा
म
तैँले फर्काउन सकिनस् भने,
ल
जिन्दगी यो टिकटकमा फर्केर आउँदिनँ।
हामीलाई तैँले फर्काउन सकिनस् भने ल कसम खाएर भन्,
यदि मेरो बिहे भएको रहेछ भने प्रमाण पायो भने ल हेरौँ।
ल ल तँलाई मैले
कसम खाएर भन्, आमा कसम खाएर भन्, हामीलाई कति दिनभित्रमा फर्काउन सकिनस् भने त टिकटक डिलिट गर्छु भन्, कति दिनभित्रमा भन्।
आम्मा कसम, आम्मा कसम दाइ, आम्मा कसम, मैले साधना गर्ने भगवती प्रत्यङ्गिराको कसम खाएर भन्दैछु, यदि मेरो विवाह भएको रहेछ र प्रमाण रहेछ भने म यो टिकटकमा फर्केर आउँदैन। यो आइडी पनि यति धेरै फलोवर्स भएको आइडी लसुन दाइ म तपाईँलाई दिएर जान्छु, तपाईँलाई दिएर जान्छु मेरो आइडी।
होइन, तैँले के भनिस् अहिले? तैँले मलाई र जेबी दादालाई फर्काउन सक्ने कुरो गरिस् नि होइन? ल कति दिनभित्र फर्काइ फर्काइस् भने चाहिँ फर्काउन सकिस् कि फर्काउन सकिस् भने चाहिँ तँलाई टिकटक बिहे
ल मेरो फोटो म पहिला हेरौँ न त, मेरो बिहे भएको
रेकर्ड पनि
गरेर ल भन।
फोटो हेरौँ न, मेरो बिहे भएको प्रमाण हेरौँ न त, मेरो बिहे भएको प्रमाण हेरौँ न त।
छ होइन, तँलाई मैले गाली पनि गरिदिन्छु कि।
अहिले यहाँ म माताको बर्डरमा छु कि नभए चाहिँ म आमा बाउ एकै ठाउँमा राखिदिन्छु मेरो, बुझिस् नि?
फलोवर्स कमाउन हावा हावा बोलिदिने।
अहिले म माताको बर्डरमा भएर
ए मुख देखाएर बोल न, ए मुख देखाएर बोल, हुत्ती हार, मुख देखाएर बोल न, सक्छस् भने मुख
धम्की हेर, तँ जस्तो मान्छे हजुर
ठुलो कुरा नगर,
देखाएर बोल,
मान्छे आइसक्यो हेर, हामीसँग हेर।
तँ नगर है।
मुख देखाएर बोल न, मुख देखाएर बोल।
अचार बेच्ने आइमा ठुलो कुरा गर्छस्, अचार बेच्ने आइमा ठुलो कुरा गर्छस् साले।
त ठुलो कुरा गर्छस्, मेरो फोटो देखा नि त, ल मेरो बिहे भएको फोटो देखा नि त।
अर्काको इज्जत उछालेर, अर्काको इज्जत उछालेर मासने अचार बेच्न आएको आइमा ठुलो कुरा गर्छस्।
ए तैँले मेरो इज्जत उछाल्न हुने, मैले तेरो उछाल्न नहुने?
चुप।
तेरो के इज्जत उछालेको छु मैले?
तेरो बाउ,
तैँले
बेच्ने मान्छे गर्ने
तेरो बाउ
अहिलेसम्म मुख देखाएको छैनस्। मेरो बिहे भयो भन्दै जे
भाइरल हुन्छ
साले, तेरो बाउ भन्,
पाइले फुकेर हिँड्छस् त।
बाटोमा अचार
तेरो इज्जत
तेरो बाउ भन्,
बेच्ने मान्छे टिकटकमा भाइरल हुन
उछाले कि मेरो? तैँले इज्जत
हाथु
आएको त।
उछालिस् कि मैले तेरो इज्जत उछाले?
हाथु, तेरो बाउ हाथु बेस्या,
धेरै बोल्छस् त। फोटो देखा, फोटो देखा, फोटो देखा त, हेरौँ, फोटो देखा, फोटो
हाथु बेस्या। ल हेर, ल हेर,
रेकर्ड गर, बेसी भन्छ, रेकर्ड गर ल, बेसी भनिसक्यो ल सुन्ने ल, रेकर्ड गर, रेकर्ड गर
देखा, ल फोटो देखा।
बेस्या होस्, बेस्या होस्, काठमाडौँको बेस्या होस्।
बेसी रेकर्ड गर्दैछ नि सबले यो।
ल, रेकर्ड गर, रेकर्ड गर ल, रेकर्ड गर,
यस्तो यस्तो थाङ्नेहरू,
ल राख, यही हो, यही
रेकर्ड गर,
यस्तो
हो, यही हो,
रेकर्ड गर।
थाङ्नेहरू पालेर बसेको यो आइमाई, यो आमा भनौती। मेरो फोटो देखा न, मेरो बुढाको फोटो देखा न, हेरौँ, मेरो बिहे भएको प्रमाण देखा न।
ओ आयो त भालु है, भालु भन्छ, भालु है, भालु भालु हेर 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 ल, त बान्छु होइन अघि
ऊ यस्तो यस्तो छाडा छाडा बोलिरहेको छ, यस्तो छाडा छाडा बोलिरहेछ। तिमीहरूलाई मुद्दा नहाले मैले कसलाई हाल्ने?
अघि त के भन्थेँ मैले भन् त, तर मैले बान्छु होइन, तै बाँधे रोक्नाले त बाँधेर देखाएँ मैले, ऊ मेरो केटाहरूले बाँधिदिन्छ ऊ त हेर, ऊ रुक्न त्यहाँ देखाउ भाइ, देखाउ।
ल ल ल, मेरो बुढाको फोटो देखा, मेरो बुढाको फोटो देखा। तिमीहरूले एआईबाट यस्तो बनाउँदै राख्दै तिमीहरूलाई अलिकति पनि लाज शरम लाग्छ कि लाग्दैन?
यही हो तेरो बुढा। ठिकै कतारसँग बिहे गरिस् तैँले,
के हो यो, के हो?
बा एआईले बनाउँदै बनाउँदै ल्याउँदै
ओहो ल बुढा
गरिस् नि होइन?
तिमीहरूलाई लाज शरम लाग्दैन?
कान्छी बुढी बनिस्।
हो, यो जतिले पनि रेकर्ड गरेछ मलाई सबै यो यसको पठाऊ।
देखो नि,
यिनीहरूको मैले यो लसुनलाई मैले साउदीबाट ल्याइनँ र यो जेबीलाई मैले कतारबाट ल्याइनँ भने मेरो नाम बदलिदिनु तिमीहरूले, टक तिमीहरूलाई। र तँलाई अलिकति एन्सर भनौतीलाई तँलाई लाज लाग्दैन?
देख रन्डी साला भालु है, भालु साला भोलि मार्छ भालु।
यसरी चरित्र हत्या हुँदा पनि तैँले हेरेर बसेछस् अनि आफूलाई माता भन्छस् तैँले?
ठुलो कुरा नगर बेस्या।
हँ, तैँले आफूलाई माता
भालु बुढो मान्छे भालु
मासाले
भन्छस् यसरी चरित्र हत्या
बाटो
अर्काको इज्जत उछालेर
भएको देखिदेखि पनि
पसपतिमा
मासाले अचार बेच्न आएको
तँलाई जिन्दगी थाहा
अचार
ओ
छ यो
बेच्ने
आइमा ठुलो कुरा गरिस्।
सबै
तेरो चरित्र
भालु,
एआईबाट बनाइरहेको छ, झुट बनाइरहेको छ भनेर।
हत्या कसरी भयो? तैँले मेरो चरित्र हत्या गरेकी होस् का?
पशुपतिमा बेच्ने भालु त भन् त, पशुपतिमा अचार बेच्ने मान्छे बाटोमा
तेरो मैले एउटा पनि फोटो यसरी बनाएर हालेको छु? हँ, तेरो मैले एउटा पनि यसरी फोटो बनाएर हालेको छु? तँलाई लाज लाग्छ कि लाग्दैन?
तैँले चाहिँ मेरो उयो गरेको छ।
तेरो मैले एउटा पनि यसरी एआईबाट फोटो बनाएर हालेको छु?
ओए मेरो के को लाज लाग्ने? तैँले धुङ्गी मेरो एउटा प्रुफ बिना
तँलाई त म प्रुफ गर्न सक्छु नि त। मेरो यो बिहे भएको चाहिँ प्रुफ गरेर देखाओस् न त पहिला।
बुढो त भेटियो त नि, बुढो त
ले प्रुफ ले न, प्रुफ ले, प्रुफ ले पहिला। यो लसुन
ए बुढो
यो एआई हो बहिनी,
दाइ कहाँबाट आएको चिन्दिनँ लसुन
फोटो त
एआई हो,
दाईलाई।
आयो त, फोटो त आयो त नि।
एआई हो, एआई भनेको चिन्छस् कि चिन्दैनस्?
तेरो लसुन दाईले मलाई सपोर्ट गर्नु भएको